अकाउन्टिङ फर लङ लिभ एसेट्सबाट हामीले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ स्ट्रेट लाइनको बनाइसकेको छौँ र सँगसँगै हामीले अब डिमिनिसिङ ब्यालेन्स मेथडकोबाट नि भिडियोको साथ उपस्थित भएका छौँ। यदि तपाईँलाई लाइक हैन मन पर्यो भने लाइक गर्नु, सब्सक्राइब गरिदिनु है त। यहाँनिर हामीले एउटा क्वेसन लिएर आएको छौँ तपाईँलाई। यहाँनिर तपाईँलाई डिमिनिसिङ ब्यालेन्स मेथडबाट डिमिनिसिङ, रिड्युसिङ हैन, रिटर्न डाउन भेल्यु मेथड पनि भन्छ। यहाँनिर हामीले स्ट्रेट लाइनमा डेप्रिसिएसन गर्दाखेरि जुन भेल्युमा किनेको हरेक वर्ष त्यही भेल्युको 10% अथवा त्यही भेल्युको हामीले 15% डेप्रिसिएसन गर्दै हौँ। अब डिमिनिसिङमा चाहिँ कस्तो हुन्छ भने स्ट्रेट लाइन र डिमिनिसिङमा अलिकति मात्र फरक है, यहाँनिर धेरै फरक हुँदैन। यहाँनिर के हुन्छ भने डिमिनिसिङमा जस्तो सपोज 2078 मा मसिन किन्यो, जुन मसिन 1 लाखमा किन्यो, 1 लाखमा किनेको मसिन सपोज एक वर्षमा 10% घट्यो भने ल पुरै एक वर्ष चलायो भने 10% भनेको 1 लाखको 10% भनेको 10,000 घट्छ। त्यसो भए 1 लाखमा एक वर्ष युज गर्दाखेरि एक वर्षमा 1 लाखमा किनेको मसिन 10,000 बराबरको भेल्यु घट्दाखेरि अब त्यसको रिमेनिङ भेल्यु कति भन्दा त्यसलाई बुक भेल्यु भन्छ। बुक भेल्यु भनेको मसिनको बाँकी रहेको भेल्यु। ल 1 लाखको 10% 10,000, त्यसो भए 1 लाखमा 10,000 भेल्यु घट्यो भने अब मसिन कतिको भयो 90,000। अब अर्को वर्ष 2078मा किनेको मसिन यदि 2079मा आएर पनि युज गर्यो भने अब किनेको भेल्युबाट डेप्रिसिएसन गर्न पाइन्न है। यदि हरेक वर्ष डेप्रिसिएसन गर्दाखेरि पर्चेज गरेको भेल्युबाट लिने हो भने त्यसलाई स्ट्रेट लाइन भन्छ, अथवा ओरिजिनल भेल्युको 10% गर्ने हो भने त्यसलाई स्ट्रेट लाइन भन्छ। भेल्यु घटिसकेपछि 1 लाखमा किनेको मसिन 10,000ले घटेर अब त 90,000 भयो। त्यसो भए अर्को वर्ष डेप्रिसिएसन गर्दाखेरि किनेको भेल्युको नगरेर बाँकी रहेको भेल्युको डेप्रिसिएसन गर्छ भने त्यसलाई डिमिनिसिङ ब्यालेन्स मेथड भन्छ। त्यसो भए 90,000 र एक वर्ष चलायो भने 10% घट्छ। सपोज पुरै एक वर्ष नै चलाइसक्यो अरे, ल 90,000को 10% 9,000। त्यसो भए फेरि 90,000मा नि 9,000 भेल्यु घटेर अब मसिनको भेल्यु कति भयो 81, यसलाई बुक भेल्यु हुन्छ। अब 2080मा डेप्रिसिएसन गर्दा यही बुक भेल्युको अब मसिन घटेर 81,000 भयो। त्यही 81,000को 10% गर्ने, 6 महिना चलायो भने 6 बाई ल 6/12 गर्ने, 3 मन्थ चलायो भने 3/12 गर्ने हैन, त्यहाँनिर 12 मन्थ चलायो भने त्यति खासै केही गर्नु परेन। यसरी गर्छौँ बुक भेल्यु है। 1 लाखमा किनेको मसिन एक वर्षमा 10,000ले घट्यो भने 1 लाखको 10,000 घटेर 90,000 भयो। अर्को वर्ष डेप्रिसिएसन गर्दा त्यही 90,000 मसिनको बाँकी रहेको भेल्युको 10% अथवा 15%। 1 लाखमा 10 घट्यो 90, अर्को वर्ष डेप्रिसिएसन गर्दा त्यही 90, फेरि 90,000को 10% 9,000 घट्यो, 90,000मा 9,000 घट्यो भने 81 भयो, यसलाई बुक भेल्यु भन्छ। अर्को वर्ष डेप्रिसिएसन गर्दा यही बुक भेल्युको फेरि 10% गर्ने। त्यसो भए यहाँनिर किनेकै भेल्यु, अब यहाँ पनि 1 लाखको 10%, यता पनि 1 लाखको 10%, यता पनि 1 लाखको 10% गर्यो। पर्चेज गरेको भेल्युको हरेक वर्ष बेस लिने हो भने त्यसलाई स्ट्रेट लाइन भन्छ अथवा फिक्स इन्स्टलमेन्ट मेथड भन्छ। बुक भेल्यु मसिनको बाँकी रहेको भेल्युबाटको 10% गर्ने हो भने त्यसलाई चाहिँ हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथड भन्छ है त। अब हामी प्रब्लममा प्रवेश गर्छौँ। यहाँ क्वेसनले दिएको छ तपाईँलाई on 1 January 2015 Yamaha company purchase a machine for rupees 45,000 भनेको छ। जनवरी 1, 2015मा 45,000 बराबरको एउटा मसिन किन्यो यामाहा कम्पनीले भन्छ। त्यसो भए 2015मा किन्यो, किनेको डेट लेखौँ, पर्चेज गर्यो भने डेबिटमा ल 2015 1 1 ल टु ब्याङ्क अकाउन्ट, मसिन माथि लेखिसक्यो। यता तपाईँले डाइरेक्टली झुक्किनुहुन्छ भने एकपल्ट स्ट्रेट लाइनको बेसबाट हेरेर आउनु होला। यहाँनिर तपाईँको मसिन किनेर लिएको छ यसले अहिले 45,000 र यो 2015मा एउटा मात्र मसिन युज गर्ने भयो है, किनभने अर्को मसिन कम्पनीलाई आवश्यकता छैन। र यसले क्वेसनले भनेअनुसार तल के भनेको छ भने depreciation is provided at rate 10% on reducing balance method. हरेक वर्ष त्यो मसिनहरू चाहिँ 10%ले घट्दै जान्छ, जुन डेप्रिसिएसन चाहिँ रिड्युसिङ अथवा डिमिनिसिङ ब्यालेन्स मेथड अन्तर्गत भेल्यु घट्ने गर्छ भनेको छ र कम्पनीले यो मेथड चाहिँ अप्लाई गरेको है त। Account were close on 31 December of each year. हरेक वर्षको हाम्रो उसमा के अरे डिसेम्बरमा गएर के कति भेल्यु घट्यो अथवा मसिन कति बाँकी छ त्यसको रिभ्यालुएसन चाहिँ डिसेम्बरमा गर्ने। त्यसो भए जनवरीमा किन्यो, अब यो वर्षको अन्तिममा आइपुग्दा ल 2000 ल 15 को 12 13 ल 12 31, यहाँ 15 यता 16 लेखियो। ल अहिले हामीसँग एउटा मसिन छ, ल बाई त्यो मसिनको कति भेल्यु घट्यो, ल त्यो घटेको भेल्युलाई चाहिँ डेप्रिसिएसन भन्छ। अहिले एउटा मसिन छ, ल हामीले किनेको छ 45,000, एक वर्ष चलायो भने मसिन 10%ले घट्छ, पुरै एक वर्ष चलायो, अब मसिन 4,500ले घट्यो। त्यसो भए 45,000मा किनेर लिएको मसिन, 45,000मा किनेको मसिन एक वर्ष चलाउँदा 4,500ले घट्यो भने अब 40,500, यसलाई बुक भेल्यु पनि भन्छ, मसिनको बाँकी रहेको भेल्यु। ल बाई ब्यालेन्स क्यारिड डाउन, मसिनको बाँकी रहेको भेल्यु। ल यो वर्ष सकियो। अब 2015 को डिसेम्बरको एन्डसम्म हामीले भ्यालुएसन गरौँ। अब अर्को वर्ष सुरु भयो, ल सिडीलाई बिडी जहिले पनि अपोजिट साइडमा। अब 2016 स्टार्ट भयो, 16 को जनवरी सुरु हुन्छ। ल जनवरीको पहिलो दिनमा हामीसँग अलरेडी पुरानो मसिन छ, ल ब्यालेन्स बिडी जुन मसिन हाम्रो फर्स्ट हो, मैले यहाँ फर्स्ट गरेँ। अब हाम्रो त्यसको भेल्यु घटेर 40,500 भएको छ। ल अब फर्स्ट मसिन, अब यही वर्ष फेरि 2016मा धेरै प्रडक्सन गर्नु पर्यो भने अर्को मसिन किन्नुपर्ने हुनसक्छ। कम्पनीले जनवरीमा किन्न सक्छ, जुलाईमा गएर पनि किन्न सक्छ, अक्टोबरमा गएर पनि किन्न सक्छ। जहाँ कम्पनीलाई हैन त्यो मसिनको आवश्यकता पर्छ अनि मात्र किन्ने हो, जनवरीमा किन किनेन भन्ने कुरा चाहिँ हुँदैन। र क्वेसनले अब यहाँनिर भन्छ, on 1st January 2016 another machine costing rupees 60,000 was purchase. फेरि कम्पनीलाई आवश्यकता पर्यो, वर्षको सुरुमै किन्यो। अब कम्पनीसँग दुईटा मसिन भयो, दुईटा मसिन भयो भने दुईटैको डेप्रिसिएसन हुन्छ। ल ब्याङ्क अकाउन्ट, अब एउटा भयो भने एउटाको भेल्यु घट्छ, दुईटा भयो भने दुईटा, र यो भेल्यु किनेर लिएको छ अहिले 60,000। अब कम्पनीमा दुईटा मसिन भयो, पहिलो मसिन पनि जनवरीबाट चलाउने भयो, सेकेन्ड मसिन पनि जनवरी चलाएर यो इयरको इनमा गएपछि फेरि एकपटक रिभ्यालुएसन गर्नु पर्यो के कति मसिन घट्यो भनेर। ल बाई डेप्रिसिएसन, अघि एउटा मसिन थियो, एउटाको भेल्यु घट्यो, अब दुईटा छ, दुईटा घट्यो। मैले अघि के भने डिमिनिसिङ ब्यालेन्स मेथडमा, रिड्युसिङ ब्यालेन्स मेथडमा किनेको, अब जस्तो किनेको वर्ष चाहिँ जतिमा किनेको त्यसैको 10% गर्ने, अरू वर्षमा बुक भेल्युको गर्ने, बुक भेल्यु गर्ने। अब जस्तो मैले यहाँ भनेको थिएँ नि अघि, अब 45,000मा मसिन किनेर 4,500 भेल्यु घटिसक्यो। अब यहाँनिर ल अब यो 2015मा किनेको मसिन यहाँ हेर्ने, त्यही पनि देखाइदिन्छु। ल 2015मा 45,000मा मसिन किन्यो, त्यो वर्ष पुरा चलायो, पुरा चलाउँदा 10% घट्यो। ल 10% घट्यो, 45,000को 4,500को 4,500 घटेर मसिनको भेल्यु 40,500, यसलाई बुक भेल्यु भन्छ। हो यो भेल्युको चाहिँ डेप्रिसिएसन गर्ने अर्को वर्ष भन्नु खोजेको। अब यो भेल्युको किनेको भेल्युको गर्न पाइन्न। त्यसो भए मसिन घटेर 40,500 भयो, एक वर्ष चलायो भने 10% घट्छ। यहाँ हेर्नु त कहिले चलायो फर्स्ट मसिन, यहाँ जनवरीदेखि डिसेम्बर पुरा एक वर्ष चलायो, फेरि 4,050 रुपिस घट्यो। अहिले हामीसँग सेकेन्ड छ, सेकेन्डको योभन्दा अगाडि घटाएको छैन, भर्खर किनेको छ, 60,000मा किन्यो, एक वर्ष चलायो भने 10% बराबरको त्यसको भेल्यु घट्छ। यो पनि कहिले किन्यो, जनवरीदेखि किनेको, जनवरीदेखि डिसेम्बर भनेको एक वर्ष। अब यो पनि 6,000 घट्यो होइन त, सेकेन्ड मसिन पनि 6,000 घट्यो। अब सेकेन्ड मसिनको अर्को वर्ष डेप्रिसिएसन गर्दा 60,000को लिन पाइन्न, 60,000मा 6,000 घटिसक्यो, 60,000मा 6,000 घट्यो भने मसिन 54 भयो है, बाँकी रहेको भेल्युको डेप्रिसिएसन गर्ने हो। ल यहाँनिर यो दुईटा जोड्दा 1,00,500, यता पनि लेख्ने 1,00,500। अहिले हामीसँग दुईटा मसिन छ र त्यो दुईटा मसिनको भेल्यु अब कति बाँकी छ, यसलाई भन्छ ब्यालेन्स क्यारी डाउन, मसिनको बाँकी रहेको भेल्यु। ल अब 1,00,500मा है, दुईटाको भेल्यु 1,00,500 थियो, त्यो 1,00,500मा एउटाको भेल्यु 4050 घट्यो, एउटाको 6,000 घट्यो। त्यसो भए 1,00,500, 1,00,500मा एउटा 4,050 माइनस अर्कोको 6,000 घट्यो भने अब दुईटाको भेल्यु बाँकी छ 90,450। अब यो वर्ष सकियो, 16 सकियो भने 2017को जनवरी सुरु हुन्छ। अब दुईटै मसिन, अहिले दुईटा मसिन छ, 2017मा किनेको होइन भने दुईटै मसिन जनवरीमा, फर्स्ट मसिन पनि जनवरीबाट काउन्ट हुन्छ, सेकेन्ड मसिन पनि जनवरी काउन्ट हुन्छ।
अब यहाँनिर फेरि यो 40,000मा नि हेर्नु त, अर्कोमा यो पहिलो मसिन लेस फेरि त्यसको डेप्रिसिएसन, ल 40,500को पनि 10% डेप्रिसिएसन भइसक्यो। ल फर्स्ट मेसिनको हिसाब गरिदिइरहेको छौँ है। 40,500मा पनि फेरि 4050 घट्यो। अब यसको बुक भेल्यु भयो, बुक भेल्यु भनेको मसिनको बाँकी भएको भेल्यु 36450। ल फर्स्ट मसिन घट्दै घट्दै यति भयो। फर्स्ट मसिन है 15मा किन्यो, 15मा 45,000 किन्यो, 45,000मा 4,500 घट्यो, 40,500 यसको डेप्रिसिएसन। फेरि अर्को वर्ष पनि त्यसको डेप्रिसिएसन गर्दा 4050 घट्यो, यसको पनि यति घट्यो, फेरि यो भएको छ। अब यसको डेप्रिसिएसन गर्दा यसको गर्ने है। अब ल अब यहाँनिर दुईटाको भेल्यु छ 90,450। अब यो वर्ष कम्पनीले नयाँ थप्न पनि सक्छ, पुरानो मसिनले राम्रोसँग काम गरेन भने बेच्न सक्छ। र मसिन बेच्यो भने जहिले पनि तिनवटा कुरा याद गर्ने, बेच्यो भने कतिमा बेच्यो त्यो सेल्स राखिदिने, कति महिना चलायो त्यसको डेप्रिसिएसन गर्ने, बेच्दा प्रफिट भयो कि लस भयो त्यो रेकर्ड गर्ने है त। अब कम्पनीले यहाँ के भन्छ, बेच्यो कि, यहाँ क्वेसनले भन्छ ल डिसेम्बर 31 इयरको इन्डमा 2017मा आएर 17को पनि डिसेम्बरको अन्तिम दिनमा आएर कम्पनीले के निर्णय गर्यो भन्दा the company sold out the machine purchase in 2015 for rupees 22,000 भन्यो। कम्पनीले पहिलो मसिन 2015मा किनेको मसिन यो इयरको इन्डमा आएर बेच्यो, किनेको यता राख्छ भने बेचेको यता। बेचेको डेट लेख्ने 2017को डिसेम्बरमा बेच्यो भने त अन्तिममा बेचे। यहाँ पनि पहिलो मसिन पनि जनवरीदेखि डिसेम्बर पुरा एक वर्ष चलाएर बेच्यो। पहिला बेचेको प्राइस लेखौँ ल, by bank account inside the bracket sales। ल बेच्यो 22,000मा बेच्यो। ल पुरै चलायो, एक वर्ष चलायो, किनभने डिसेम्बरमा लगेर बेच्नु भनेको पुरै चलाएपछि बेच्नु हो। ल हामीले यहाँ हेर्नु त किनेको भेल्यु, अब यो पहिलो मसिन 45,000मा किनेको दुईचोटि घटिसक्यो, 45,000मा 4,500 घट्यो, 40,500। अर्को वर्ष 40,500को गऱ्यौँ, फेरि 45,500मा नि 4,050 घटेर 36,450 भएको छ पहिलो मसिन। बुक भेल्युबाट लिने घट्दै घट्दै गएर यो मसिन 45,000मा किनेको मसिन घट्दै घट्दै गएर 36,450 भयो। एक वर्ष चलायो भने 10% घट्छ। यहाँ डिसेम्बरमा बेच्यो भने त फर्स्ट मसिन यो वर्ष जनवरीदेखि डिसेम्बरसम्म पुरा एक वर्ष टोटल्ली युज गरेर भेल्यु घट्यो, त्यसरी 3645। ल यति भेल्यु घट्यो फेरि। ल यसको डेप्रिसिएसन गरेको है, यसैको 10% गरेको, यो तपाईँले बुझ्नुहुन्न कि भनेर। सेकेन्ड मसिन पनि यस्तै हो है, जुन मसिन किन्यो नि यस्तै हो। अब यो अर्को वर्किङ नोट चाहिँ इम्पोर्टेन्ट छ, जुन मसिन बेच्यो त्यसको मात्र वर्किङ नोट। ल वर्किङ नोट फर्स्ट लेखेँ, पहिलो मसिन बाहेक अरूको यहाँ हिसाब देखाउन पाइँदैन। त्यसो भए त्यो पहिलो मसिन किनेर ल्याउँदा कति भेल्यु थियो, कस्ट अफ मसिन, त्यो मसिन किनेर ल्याएको चाहिँ 45,000मा 3 वर्ष चलायो। ल 3 वर्ष त भेल्यु घट्यो डेप्रिसिएसन। एउटा 2015मा चलायो, अर्को 2016मा चलायो, अर्को 2003 वर्षसम्म कति भेल्यु घट्यो त? ल 2015मा पहिलो मसिन भनेपछि सेकेन्ड मसिन नहेर्ने, पहिलो मसिन यहाँ 4500 घट्यो, पहिलो वर्ष 4500 घट्यो पहिलो मसिन मात्रै। 16मा चलाउँदाखेरि यहाँ फर्स्ट छ, सेकेन्डमा हेर्ने 4050, त्यहाँनिर 4050 घट्यो। अहिले 2017मा पनि वर्षको अन्तिममा बेच्दाखेरि यहाँनिर 3645 रुपिस घट्यो। ल 3 वर्षमा कति बराबरको भेल्यु घट्यो त? ल 3 वर्षमा, ल 3 वर्षमा 4500, ल यहाँनिर 4500 plus 4050 plus 3645 गर्दा टोटल 12,195 बराबरको भेल्यु घटेछ है। यो चाहिँ हाम्रो 3 वर्षमा है, 3 वर्षमा यति चाहिँ घटिसकेछ। त्यसो भए 45,000मा किनेको मसिन 3 वर्षमा 12,195 घटेर यसको भेल्यु भयो 32,805 रुपिस चाहिँ भेल्यु बाँकी थियो। चलाउँदै चलाउँदै घटेर कम्पनीले बेच्ने निर्णय गर्यो। योभन्दा बढीमा बेच्यो भने कम्पनीलाई फाइदा, त्योभन्दा कममा बेच्यो भने घाटा। कम्पनीले के गर्यो, 45,000मा किनेको मसिन 12,195 हन्ड्रेडले भेल्यु घटेर 32,850 भयो। त्यो भेल्युलाई लगेर कम्पनीले के गर्यो, 22,000 लगेर बेच्यो भने त कति थोरैमा बेच्यो। त्यसो भए यहाँनिर 10,805 रुपिस कम्पनीलाई के भयो, लस भयो। र जुन डेटमा बेच्यो त्यही डेटमा लस, ल लस यता गेन भयो यता, by profit and loss inside the bracket मैले लस लेख्यो। र कम्पनीले घाटा खाएर कति घाटा खाएर भन्दा 10,805 रुपिस घाटा खाएर बेच्यो। र कम्पनीले यो वर्ष अर्को नयाँ मसिन किन्ने निर्णय गरेको छैन, किनभने कम्पनीलाई आवश्यकता छैन होला। यो सेकेन्ड मसिन छ, सेकेन्ड मसिनले मजाले प्रडक्सन गर्न सक्छ होला, त्यही भएर किन्ने निर्णय गरेन। अब सेकेन्ड मसिन छ, यसको त भेल्यु घट्छ। पहिलो मसिन पनि जनवरीबाट चलाउने हो, सेकेन्ड मसिन पनि जनवरी। अब वर्षको अन्तिममा जाँदा फेरि एकपटक डेप्रिसिएसन हुन्छ है। मसिन बेचेन भने डेप्रिसिएसन भइरहेको छ है। ल बाई अब सेकेन्ड मसिनको डेप्रिसिएसन, अब मैले भनेको छ किनेको भेल्युबाट गर्न पाइन्न। सेकेन्ड मसिन हेर्नु है, सेकेन्ड मसिन यहाँ 60,000 गऱ्यो भने स्ट्रेट हुन्छ, स्ट्रेट लाइन। 60,000मा यहाँ सेकेन्डको नि 6,000 घट्यो, बुक भेल्यु भनेको छ। 60,000मा किनेको सेकेन्ड मसिन यहाँ 6,000ले घटेर अब भेल्यु कति बाँकी? 54,000। 54 एक वर्ष चलायो भने 10% घट्छ। हेर्नु त यहाँ डिसेम्बरमा बेच्यो, जनवरीदेखि डिसेम्बरसम्म पुरा चलायो भने 5400 भेल्यु घट्यो। अब ब्यालेन्स सिडी गर्यो, सक्यो। ब्यालेन्स सिडी भनेको अब सेकेन्ड मसिनको बाँकी रहेको भेल्यु, दुईटाको डिफ्रेन्स गर्ने। यता ल यतै भेल्यु ठुलो हुन्छ है। ल 90,450, यता पनि लेख्ने 90,450। यो 90,450मा यो सबै घटाउने हो। ल 90,450 minus 22,000 minus 3645 minus 10,805, ल माइनस 54 गर्दा सेकेन्ड मसिनको बाँकी रहेको भेल्यु आउँछ। अब सेकेन्ड मसिन घट्दै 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 गएर त्यसको भेल्यु अब कति बाँकी छ, किनभने हामीले फर्स्ट मसिन बेचिसक्यो, त्यसको भेल्यु घटेर 48,600 भयो। ल 3 वर्ष भनेको थियो, 15, 16, 17। यसलाई ब्यालेन्स सिडीलाई बिडी बनाएको 2018 जनवरी फर्स्टमा टु ब्यालेन्स ब्रट डाउन, सिडीलाई बिडी गर्नुपर्ने हुन्छ। ल 48,600। ल यसरी गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ 5 मार्क्समा 5 नै आउँछ। ल thank you.